नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ जसले पूर्व-पश्चिम राजमार्गमा यात्रा गर्ने धेरैले कुनै न कुनै बेला पक्कै छोएको हुनुपर्छ। त्यो हो दाउन्ने सडक खण्डको सास्ती अनि अहिले आएको भनिएको सुधार।
हो, एकदमै। धेरैले भोगेको समस्या हो यो।
हामीसँग केही सामग्री छन् जसमा एउटा युट्युब भिडियोको रिपोर्ट छ अनि गुगल सर्चबाट भेटिएका केही जानकारीहरू पनि छन्। यिनैको आधारमा कुरा गरौँ। हाम्रो आजको कुराकानीको उद्देश्य के हो भने यो दाउन्ने किन यति महत्त्वपूर्ण छ, त्यहाँ खासमा कस्ता समस्याले गर्दा यात्रा नै एउटा युद्ध जिते जस्तो हुन्थ्यो रे।
हो, त्यस्तै सुनिन्थ्यो।
अनि अहिले जुन सुधारको कुरा आएको छ त्यो वास्तवमा कस्तो छ र त्यसले के फरक पारेको छ त, यही कुरा अलि खोतलौँ न आज। ल, सुरु गरौँ न त। सुरुमै एउटा राम्रो कुराबाट थालौँ है त।
हुन्छ।
हामीले हेरेका सामग्रीहरूले के देखाउँछन् भने महिनौको लगातारको प्रयासपछि दाउन्नेको त्यो साह्रै दुःख दिने बाटो अहिले धेरै सुध्रिएको छ रे।
ए, त्यो त एकदमै खुसीको खबर हो।
अनि रमाइलो कुरा के छ भने यसले गर्दा चालकहरूदेखि लिएर ट्राफिक प्रहरीसम्म सबैजना एकदम दङ्ग छन् भन्ने सुनिन्छ।
हो र? त्यो त हुनै पर्यो नि, वर्षौंदेखिको तनाव थियो।
हो नि, कस्तो होला है त्यो राहतको सास, कल्पना गर्न सकिन्छ। त्यसो भए अलिकति पछाडि फर्केर सुरु गरौँ न त। यो दाउन्ने सडक खण्ड खासमा कहाँ पर्छ अनि पूर्व-पश्चिम जोड्ने मुख्य राजमार्गको लागि यसको महत्त्व कति छ? अलिकति यसको भौगोलिक र रणनीतिक पक्षबारे कुरा गरौँ न।
हजुर, दाउन्ने खण्ड भनेको खासमा बुटवल-नारायणगढ सडक खण्डको एउटा निकै नै संवेदनशील र महत्त्वपूर्ण भाग हो। तपाईँले भन्नुभए जस्तै यो नेपालको सबैभन्दा लामो र अत्यावश्यक राष्ट्रिय राजमार्ग महेन्द्र राजमार्ग, जसलाई हामी पूर्व-पश्चिम राजमार्ग भनेर चिन्छौँ, त्यसैमा पर्छ।
ए।
यसले गर्दा देशको पूर्व र पश्चिम भेगलाई जोड्ने यो एउटा प्रमुख धमनी जस्तै भयो। चाहे यात्रु बोक्ने बस होस् वा सामान बोक्ने ट्रक, लामो दूरीका लगभग सबै सवारी यही बाटो हुँदै ओहोरदोहोर गर्नुपर्छ।
हो।
त्यसैले यसको रणनीतिक महत्त्व एकदमै धेरै छ, आर्थिक र सामाजिक दुवै हिसाबले।
अनि हामीले पाएका जानकारीहरूमा त यहाँ यात्रा गर्नु भनेको विगतमा ठुलै युद्ध लड्नु जस्तै थियो भन्ने कुरा बारम्बार आएको छ।
हो त नि।
कस्तो खालको समस्या थियो जसले मान्छेहरूलाई यति साह्रो हैरान पारेको? विशेष गरी पानी पर्ने बेलामा त झन् बिजोगै हुन्थ्यो रे नि।
हो, यहाँका समस्याहरू सामान्य थिएनन्, निकै जटिल थिए। जानकारीहरूमा हेर्दा मुख्य समस्या भनेको बारम्बार खस्ने पहिरो देखिन्छ। दाउन्नेको भौगोलिक बनावट आफैमा अलिक कमजोर, भिरालो किसिमको छ। त्यसमाथि जुन सडक फराकिलो बनाउने काम भइरहेको थियो, त्यो क्रममा काटिएका पहाडहरूले जमिन थप अस्थिर बनेको कुरा पनि उल्लेख छ।
हे हो र? त्यो कारणले झन् बढी।
हो, त्यसले गर्दा पानी पर्न थालेपछि सानोदेखि ठूलो पहिरो खस्ने जोखिम एकदमै बढी हुन्थ्यो। पहिरोसँगै अर्को ठूलो समस्या थियो बाटो हिलाम्मे हुनु।
उफ।
सोचौँ त, एकातिर पहिरो खस्ने डर, अर्कोतिर बाटो नै दलदल जस्तो। सडकको सतह कमजोर हुँदा र लगातार पानी पर्दा बाटो हिँड्नै नसक्ने गरी हिलो जम्ने, गाडीहरू घन्टौंसम्म फस्ने अवस्था सामान्य जस्तै थियो।
कस्तो सकस।
अनि यी दुई समस्या, पहिरो र हिलोले निम्त्याउने अर्को परिणाम थियो घन्टौंसम्म लाग्ने ट्राफिक जाम। कहिलेकाहीँ त यात्रुहरूले दिनभरि नै बाटोमा अलपत्र पर्नु परेको अनुभव सुनाएका छन्।
दिनभरि नै?
महत्त्वपूर्ण कुरा के छ भने जानकारीमा आएअनुसार त्यो सडक विस्तारका क्रममा पहाड काट्ने कामले नै भूभागलाई थप अस्थिर बनाएर यी समस्याहरूलाई झनै चर्काएको देखिन्छ।
ए, भनेपछि विकासले नै तत्काललाई विनाश निम्त्याए जस्तो भयो।
हो, एक किसिमले तत्काल देखिने नकारात्मक असर जस्तो पनि भयो त्यो।
आमे, सुन्दै पनि कस्तो डरलाग्दो। यसको मतलब त चालक र यात्रीहरूले कति सास्ती भोग्यो होलान्। शारीरिक थकान त छँदैछ, त्यो मानसिक तनाव कति भयो होला।
एकदमै।
त्यो बेलाको यात्रा कस्तो हुन्थ्यो होला, कल्पना गर्न पनि गाह्रो छ।
चिन्ता र कष्टको स्रोत भनेर स्पष्ट पारेका छन्। एकछिन सोचौँ न, हामी काठमाडौँबाट पश्चिम जाँदैछौँ या पूर्वबाट काठमाडौँ आउँदैछौँ। एउटा निश्चित समयमा पुग्ने योजना छ, तर दाउन्ने पुगेपछि कति घण्टा वा कति दिन त्यहीँ बित्छ कुनै टुङ्गो छैन।
त्यो अनिश्चितता नै सबैभन्दा गाह्रो।
हो, यात्रा एकदमै अनिश्चित, अत्याधिक ढिलो अनि गाडी चलाउन वा गाडीमा बस्न पनि उत्तिकै सकसपूर्ण थियो। गाडीहरू बिग्रिने समस्या त कति हो कति, खाल्डा खुल्ली र हिलोमा गाडी चलाउँदा इन्जिन तात्ने, पाटपूर्जाहरू टुट्ने, टायर पङ्चर हुने जस्ता समस्या सामान्य थिए।
अरे।
यसले गर्दा इन्धनको खपत पनि बढी हुन्थ्यो, तर सबैभन्दा ठूलो क्षति त मानिसहरूको अमूल्य समय र ऊर्जाको बर्बादी थियो।
हो नि।
यो केवल बाटोको समस्या थिएन, यो त राष्ट्रिय स्तरकै उत्पादकत्व घटाउने एउटा कारण बनिरहेको थियो। मानसिक तनावको त कुरै नगरौँ।
हो, यो त राष्ट्रिय समस्या नै भइसकेको थियो। अब अलिकति यो सडक फराकिलो पार्ने आयोजनातिर लागौँ न। यो काम पनि चलिरहेको थियो भन्ने कुरा आयो। यति महत्त्वपूर्ण आयोजना कसले जिम्मा लिएको थियो, केही जानकारी छ?
हो, यो बुटवल-नारायणगढ सडक खण्डलाई फराकिलो बनाउने काम राष्ट्रिय गौरवको आयोजना नै हो। हामीले पाएको जानकारी अनुसार यो सडक विस्तार आयोजनाको ठेक्का चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसन भन्ने चिनिया कम्पनीले पाएको थियो।
ए, चाइना स्टेट।
हो, दाउन्ने खण्ड पनि यही ठूलो आयोजनाको एउटा महत्त्वपूर्ण हिस्सा हो।
तर यो आयोजना समयमै सकिएन होइन? पटक पटक ढिलाइ भयो भन्ने कुरा पनि सुनिएको छ।
त्यो त सुनिएकै हो।
हुन त नेपालमा ठूला आयोजनाहरू समयमा नसकिनु खै नौलो कुरा त होइन जस्तो भइसक्यो। तैपनि दाउन्नेको सन्दर्भमा ढिलाइ हुनुका पछाडि केही खास कारणहरू थिए कि? जानकारीमा त ठोस कारण खुलाइएको छैन भन्नुभयो, तर तपाईँको विचारमा के हुन सक्छ?
हो, जानकारीले ढिलाइको विस्तृत कारण त बताएको छैन, तर यस्ता ठूला पूर्वाधार आयोजना, त्यसमाथि नेपालको जस्तो जटिल पहाडी भूभागमा बन्ने सडकमा ढिलाइ हुनुका धेरै सम्भावित कारण हुन सक्छन्। पहिलो त दाउन्नेको आफ्नै कमजोर भौगोलिक अवस्था नै एउटा ठूलो चुनौती हो।
हो त।
कमजोर चट्टान, भिरालो जमिन, पानी परेपछि तुरन्तै बिग्रिने माटो, यसले निर्माण कार्यलाई निकै कठिन र सुस्त बनाउँछ। दोस्रो, मनसुनको समयमा झन्डै 3-4 महिना त प्रभावकारी रूपमा काम गर्नै गाह्रो हुन्छ।
पानीले गर्दा।
हो, लगातारको वर्षाले काम रोकिने मात्र होइन, गरेको काम पनि बिगार्ने खतरा हुन्छ।
ठिक हो।
तेस्रो, सडक विस्तारका लागि पहाड काट्नै पर्यो। यसरी पहाड काट्दा त्यसले निम्त्याउने वातावरणीय असर र भूगर्भीय अस्थिरतालाई व्यवस्थापन गर्नु आफैमा जटिल र समय लाग्ने प्रक्रिया हो।
ए, त्यो पनि छ।
कतिपय अवस्थामा अप्रत्याशित समस्याहरू देखा पर्छन्, जस्तै ठूलो पहिरो खस्ने वा जमिन धसिने, जसले आयोजनालाई महिनौसम्म पछाडि धकेल्न सक्छ। चौथौं, कहिलेकाहीँ ठेक्का सम्झौताका शर्तहरू, रकम भुक्तानी, आवश्यक सामग्रीको उपलब्धता वा अन्य प्रशासनिक र व्यवस्थापकीय पक्षमा पनि ढिलाइ गराउने खालका समस्याहरू आउन सक्छन्।
हामीले अघि नै कुरा गर्यो नि, पहाड काट्दा भूभाग झनै अस्थिर बनेको तथ्यले पनि निर्माण प्रक्रियालाई थप जटिल र लम्ब्याउन पक्कै भूमिका खेलेको हुनुपर्छ।
हो, यति धेरै चुनौती र ढिलासुस्तीका बीचमा अहिलेको अवस्था चाहिँ कस्तो छ त? हामीले हेरेको युट्युब भिडियोको शीर्षकले त 8 महिनामै ठूलो परिवर्तन आयो, दाउन्नेको सास्ती सकियो भनेर निकै जोड दिएको छ। के भएको रहेछ वास्तवमा त्यहाँ, जसले यस्तो सकारात्मक सन्देश दिइरहेको छ?
हो, यो सबैभन्दा सुखद पक्ष हो अहिलेको लागि। जानकारी अनुसार दाउन्नेको जुन खण्ड सबभन्दा बढी समस्याग्रस्त थियो, जहाँ पहिरो र हिलोले सबैभन्दा दुःख दिएको थियो, त्यो खण्डको निर्माण सम्पन्न भएको छ।
ए बल्ल, हो बल्ल। करिब 8 महिनाको निरन्तर र सम्भवतः निकै तीव्र गतिमा काम गरेर त्यो बटलनेक अथवा अवरोध हटाइएको छ। विवरणमा ठ्याक्कै के के गरियो भनेर त छैन, तर अनुमान गर्न सकिन्छ कि सडकलाई राम्रोसँग पक्की कालोपत्रे वा ढलान गरिएको हुनुपर्छ। पहिरो रोक्न आवश्यक पर्खाल लगाइएको हुन सक्छ र सबैभन्दा महत्त्वपूर्ण पानीको निकास, त्यो ड्रेनेजको राम्रो व्यवस्थापन गरिएको हुनुपर्छ।
ए, त्यो महत्त्वपूर्ण भयो।
हो, किनभने हिलो र पहिरोको मुख्य कारण पानी नै हो। यो सुधारले गर्दा पहिले जस्तो पानी पर्ने बित्तिकै बाटो बन्द हुने वा हिलोमा गाडी फस्ने अवस्था अहिले छैन। त्यो मुख्य अवरोध हटेपछि समग्र यात्रामा नै ठूलो सहजता आएको छ।
त्यो युट्युब भिडियोको शीर्षकले चालकदेखि ट्राफिक प्रहरीसम्म खुसी भनेर जुन भाव व्यक्त गरेको छ, त्यो निकै अर्थपूर्ण लाग्यो मलाई।
हो त नि।
यो सुधारले उनीहरूको दैनिक जीवन र काममा कस्तो ठोस फरक पारेको होला? त्यो खुसी हुनुका पछाडि के के कारण हुन सक्छन्? अलि विस्तारमा भन्नुहोस् न।
खुसी हुनुका पछाडि एकदमै ठोस र व्यावहारिक कारणहरू छन्। चालकहरूको दृष्टिकोणबाट हेरौँ न कैला।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण फाइदा त यात्राको समय घट्नु हो।
हो, त्यो त मुख्य नै भयो।
जुन ठाउँमा घन्टौं, कहिलेकाहीँ रातभरि जाममा फस्नु पर्थ्यो, त्यो ठाउँ अब सहजै पार गर्न सकिन्छ। यो कति ठूलो राहत हो। समयको बचत मात्र होइन, अनिश्चितताको अन्त्य पनि हो।
त्यही त।
दोस्रो, गाडी बिग्रिने जोखिम ह्वात्तै घटेको छ।
ए, त्यो पनि ठूलो कुरा।
खाल्डाखुल्ली, हिलो र ढुङ्गामा गाडी चलाउँदा गाडीको इन्जिनदेखि टायरसम्म जे पनि बिग्रिन सक्थ्यो। मर्मत खर्च बढ्ने, यात्रा बीचमै रोकिने तनाव थियो, त्यो कम भएको छ। तेस्रो, गाडी सहज रूपमा चल्ने भएपछि इन्धनको खपत पनि कम हुन्छ, होइन, जसले चालक वा गाडी मालिकको खर्च घटाउँछ।
हो नि, पैसा बचत।
चौथो, राम्रो र सुरक्षित सडकले दुर्घटनाको जोखिम पनि घटाउँछ। अनि पाँचौं र सायद सबैभन्दा महत्त्वपूर्ण, त्यो बाटोमा हिँड्दा हुने मानसिक तनाव र छटपटीबाट मुक्ति मिलेको छ।
एकदमै।
अब ट्राफिक प्रहरीको कुरा गरौँ। उहाँहरूका लागि त दाउने सधैँ एउटा ठूलो टाउको दुखाइको विषय थियो।
होला नि।
कल्पना गरौँ त, घन्टौंसम्मको जाम व्यवस्थापन गर्नुपर्ने, फसेका गाडीहरू निकाल्न समन्वय गर्नुपर्ने, पहिरो पन्छाउने कामको लागि सम्बन्धित निकायलाई घचघच्याउनु पर्ने, यात्रुहरूको आक्रोश सुन्नुपर्ने।
कति गाह्रो।
कति धेरै दबाव र चुनौती थियो होला। अब सडक सहज भएपछि ट्राफिक व्यवस्थापन गर्न कति सजिलो भयो होला। उहाँहरूको कामको बोझ र तनाव दुवै घटेको छ।
पक्कै पनि।
त्यसैले उहाँहरूको खुसी एकदमै स्वाभाविक र जायज छ। र यो सुधारको प्रभाव चालक र ट्राफिक प्रहरीमा मात्र सीमित छैन, यसले त समग्र यातायात प्रणालीकै प्रभावकारिता बढाएको छ।
हो, यो त साँच्चीकै ठूलो राहतको कुरा भयो। त्यसो भए एउटा सानो तर अत्यन्तै महत्त्वपूर्ण खण्डको सुधारले पूर्व-पश्चिम राजमार्गको समग्र यात्रा र अझ फराकिलो रूपमा हेर्दा राष्ट्रिय स्तरमा कस्तो प्रभाव पार्छ त? के यो दाउनेको समस्या समाधान हुनुको अर्थ त्योभन्दा पनि ठूलो छ?
निश्चित रूपमा यसको महत्व त्योभन्दा धेरै फराकिलो छ। दाउने खण्ड पूर्व-पश्चिम राजमार्गको एउटा प्रमुख बटलनेक अर्थात् साँगुरो घाँटी जस्तै थियो के।
ए, हो त।
तपाईले राजमार्ग जतिसुकै फराकिलो र राम्रो बनाउनुहोस्, यदि बीचको एउटा सानो खण्डमा घन्टौं वा दिनौं जाम हुन्छ भने त्यसले पुरै प्रणालीलाई नै असर पार्छ। अब त्यो मुख्य अवरोध हटेपछि पूर्वदेखि पश्चिम वा पश्चिमदेखि पूर्वको यात्राको कुल समय उल्लेख्य रूपमा घट्छ। यसले मानिसहरूको आवतजावतलाई छिटो र सहज बनाउने मात्र होइन, अझ महत्त्वपूर्ण कुरा सामान ढुवानीलाई पनि धेरै छिटो र भरपर्दो बनाउँछ।
ए, व्यापारमा पनि असर पर्ने भयो।
हो नि, जब सामान ढुवानी छिटो, सजिलो र अनुमानयोग्य हुन्छ, त्यसले व्यापार र व्यवसायमा सकारात्मक प्रभाव पार्छ। उदाहरणका लागि पूर्वमा उत्पादित सामान पश्चिमका बजारमा छिटो पुग्छ वा पश्चिमबाट कच्चा पदार्थ पूर्वका उद्योगमा सहजै आइपुग्छ।
हो।
यसले ढुवानी लागत घटाउन सक्छ, सामानको मूल्य घटाउन सहयोग पुग्न सक्छ र बजारमा वस्तुको उपलब्धता बढाउन सक्छ। समग्रमा यसले देशको आर्थिक गतिविधिलाई नै बढावा दिन मद्दत गर्छ।
ए।
त्यसैले दाउन्ने खण्डको यो सुधारलाई केवल एउटा सडक मर्मतको रूपमा मात्र नहेरी राष्ट्रिय अर्थतन्त्र र आम मानिसको जीवनस्तरलाई सहज बनाउने दिशामा चालिएको एउटा महत्त्वपूर्ण कदमको रूपमा लिनुपर्छ।
निश्चय पनि। आज हामीले दाउन्ने सडक खण्डको त्यो लामो सास्तीको कथादेखि त्यसका कारणहरू, सडक फराकिलो पार्ने आयोजनाका आफ्नै चुनौतीहरू र अन्ततः 8 महिनाको प्रयासपछि आएको यो महत्त्वपूर्ण सुधारसम्मको यात्रालाई हामीसँग भएका जानकारीका आधारमा केलायौं। यी जानकारीहरूले के स्पष्ट पार्छन् भने यो सुधारले यात्रा गर्ने आम मानिसदेखि लिएर व्यवस्थापनमा खटिने ट्राफिक प्रहरीसम्म सबैलाई ठूलो राहत दिएको छ।
हो, र यसले एउटा कुरा प्रष्ट पार्छ, पूर्वाधार विकास, खास गरी यातायात पूर्वाधारमा गरिने सुधारले आम मानिसको दैनिक जीवन, उनीहरूको समयको मूल्य र मानसिक शान्तिमा कति प्रत्यक्ष र ठूलो प्रभाव पार्दो रहेछ।
हो नि।
एउटा सानो तर रणनीतिक महत्त्वको सडक खण्डको सुधारले पनि राष्ट्रिय स्तरमा नै सकारात्मक तरङ्ग ल्याउन सक्छ।
तर
तर यो सँगै एउटा महत्त्वपूर्ण प्रश्न पनि उब्जिन्छ। यस्तो कठिन भौगोलिक क्षेत्रमा गरिएको निर्माण कतिको दिगो होला?
त्यो पनि सोच्नुपर्ने कुरा हो।
र बनेका संरचनाहरूको नियमित मर्मत सम्भार र गुणस्तर कायम राख्नु पनि त अर्को ठूलो चुनौती हो, जुन सायद बनाउनुभन्दा पनि गाह्रो हुन सक्छ। के हामी त्यसका लागि तयार छौँ? यो पक्षलाई बिर्सन मिल्दैन।
एकदमै सान्दर्भिक र महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो उपलब्धिको खुसी मनाउँदै गर्दा यसको दिगोपना र भविष्यको हेरचाहबारे सोच्नु अति आवश्यक छ।
ल, अब श्रोताहरूलाई पनि सोच्नका लागि एउटा प्रश्न छोडेर आजको यो गन्थनलाई यहीँ टुङ्ग्याउँ है त।
हुन्छ।
दाउन्नेको यो अनुभव, यो लामो सास्ती पछिको राहत र त्यो 8 महिनाको द्रुत गतिको कामको कथाले नेपालका अन्य महत्त्वपूर्ण तर यस्तै भौगोलिक वा अन्य कारणले समस्याग्रस्त बनेका सडक खण्डहरू जस्तै मुक्लिन नारायणगढ वा अन्य पहाडी राजमार्गहरूको अवस्था सुधार्न केही सिकाउन सक्छ कि? भविष्यका पूर्वाधार आयोजनाहरूको योजना बनाउँदा, कार्यान्वयन गर्दा र बनेपछि त्यसको मर्मत सम्भार गर्दा दाउन्नेबाट के पाठ सिक्न सकिन्छ होला? यो प्रश्नमा विचार गर्दै गर्नुहोला। आजलाई यति नै। नमस्कार।
नमस्कार।